नेपालमा कोरोना संक्रमण दर तीव्र भएको छ। आइतबार एकै दिन 3122 संक्रमित थपिएका छन्। सोही अवधिमा 28 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमितको संख्या बढ्दा अस्पतालले बिरामीको चाप ठेक्नै नसक्ने भएका छन्। अस्पताल पुगेका बिरामीलाई पहिलो लहरमा प्रयोग गरिएका औषधि तथा उपचार पद्धतिहरू रेमडेसिभिर, प्लाज्मा थेरापी, अक्सिजन थेरापीबाट गरिने उपचारको कुनै प्रभाव नभएको चिकित्सकले बताएका छन्। उपचारको नयाँ पद्धतिको विकास नहुँदा बिरामीको मृत्युदर पनि बढेको छ।
मेडिकल कलेजहरू धेरैजसोसँग सम्झौता भइसकेको छ, प्राइभेट अस्पतालहरूसँग पनि सम्झौता हुने क्रममा छ। त्यसो भएर अहिले नै बेड एकदम हुँदै नभएको, नपुग्ने अवस्था चाहिँ आएको छैन। तर केसहरू बढ्दै गयो भने नपुग्ने अवस्था पनि आउन सक्छ। भोलि बेडहरू नहुने त्यस्तो समस्या पनि आउन सक्छ। किनभने पोहोर साल हामीले बडा मुस्किल साथ म्यानेज गरेको थियौँ होइन। पोहोर सालभन्दा अलिकति बेड सङ्ख्या बढाएको छ, तर एकदम भनौँ न दसौँ लाख मान्छे इन्फेक्टेड भयो भने त पुग्दैन। त्यसो भएर अक्सिजन, बेड, अस्पताल भन्दा पनि अहिले जनस्वास्थ्यका मापदण्ड पुरा गर्ने।
कोरोनाको संक्रमण केही समय नगन्य अवस्थामा पुगेपछि धेरै कोभिड अस्पताल खाली भएका थिए। संक्रमण दर फेरि बढ्ने अनुमान कसैले गरेको थिएन। सरकारले पनि कुनै योजना सोचेकै थिएन। अहिले एक्कासी संक्रमण बढ्न थालेपछि आवश्यक सबै पूर्वाधारको जोहो एकैचोटि गर्नुपर्ने बाध्यतामा सरकार छ। त्यसका लागि भारत सरकारसँग आग्रह गरिरहेको मन्त्रालयले जनाएको छ।
हाम्रो केस म्यानेज गर्ने टिम छ, उहाँहरूको नम्बर पनि सार्वजनिक गरेका छ हामीले। जरुरी पर्यो भने के गर्नुपर्छ भने अहिले बिरामी कोही पर्यो भने नजिकको पाएक पर्ने अस्पतालमा इमर्जेन्सीमा जाने, इमर्जेन्सी उपचार त्यहीँ लिने र त्यो अस्पतालमा भर्ना हुन सक्ने छ, सरकारसँग सम्झौता गरेको अस्पताल हो भने त्यहीँ भर्ना हुन मिल्छ। यदि त्यसरी भर्ना हुन मिलेन भने त्यहाँको डाक्टर नर्स जो ड्युटीमा हुनुहुन्छ उहाँहरूले हाम्रो टिमलाई चाहिँ खबर गर्नुहुन्छ अनि हामीले जहाँ खाली छ त्यहाँ व्यवस्थापन गर्छौँ। जरुर के हुनसक्छ भने कोही मान्छेको घर बाहेक नजिकैको अस्पतालमा बेड खाली नहोला, टेकुको मान्छे बिरामी पऱ्यो टेकु अस्पताल खाली नहोला, तर अन्त खाली हुन सक्छ। त्यसरी हामीले व्यवस्थापन गर्छौँ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 24 घण्टामा 9292 PCR परीक्षणमा 3032 र 786 एन्टिजेन परीक्षणमा 90 जना गरी 3122 जनामा संक्रमण पुष्टि भएको हो। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 19,382 पुगेको छ, जसमध्ये 17,788 जना होम आइसोलेसनमा र 1594 जना संस्थागत आइसोलेसनमा छन्। तीव्र रूपमा फैलिएको कोरोनाबाट बच्न आफै सुरक्षित हुनुपर्छ। त्यसैले संक्रमणको जोखिमबाट बच्न हामी सतर्क बनौं, आवश्यक स्वास्थ्य मापदण्ड अपनाऊ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ।